त्यो फेसबुकको टाइमहरू भने नराम्रो यी कुरा छैनन्, इन्टरनेटको टाइमहरू भनौँ, अनि अरू ज्ञान र बुद्धिको यति साह्रो प्रभाव महान महान कामहरू भनौँ, यी सबै कुरामा हाम्रो जीवन दौडिँदै गर्दाखेरि परमेश्वर एउटा कुरा चाहिँ भन्नुहुन्छ, तिम्रो जीवनसँग चाहिँ मलाई घनिष्ठतामा रहन मनपर्छ। अनि यो हप्ता मलाई यति बेसी छुयो यो कुराले, अनि मलाई भित्र लाग्यो परमेश्वरको अल्टिमेटम चाहिँ आशिष पनि छ, वृद्धि पनि छ, सफलता पनि छ चरम सीमाको, अनि संसारमा राम्रो राम्रो नराम्रा घटना पनि चलिराखेको छ, देश देशमा लडाइँ पनि चल्दैछ, खुसीको राम्रो खबर पनि सुनिँदैछ, मेलमिलाप पनि आउँदैछ, सबै कुरा सुन्दरै भइराखेको छ। तर परमेश्वरले एउटा माग के गर्नुहुन्छ, अब चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ उहाँको घनिष्ठतामा अझै बोलाउन चाहनुहुन्छ। अनि आज म यो कुरा तपाईँसँग ल्याउन लागेको छु। भजन सङ्ग्रह 25:14 पद, परमप्रभुको भय मान्नेसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। अब यहाँनिर के भन्छ भने जसले पनि परमेश्वरको भय मान्छ, यानि आदर गर्छ, सिम्पल भाषामा भने उहाँलाई सम्मान गर्छ, उहाँलाई माया गर्छ, उहाँलाई प्रेम गर्छ, उहाँसँग लीन हुन्छ, अनि उहाँको प्रति अलिकति पनि उहाँ एउटा श्रद्धाको भावना छ भनेदेखि त्यो मान्छेसँग परमेश्वर चाहिँ घनिष्ठतामा रहन मन पराउनुहुन्छ। हामी आदर गर्छौँ परमेश्वरलाई, माया गर्छौँ परमेश्वरलाई, प्रेम गर्छौँ परमेश्वरलाई, जीवन दिन्छौँ परमेश्वरलाई, आइतबार चर्च जान्छौँ, बुधबार हामी सेवामा जान्छौँ, अनि शनिबार प्रार्थना पनि आउँछ। नराम्रो छैन, साह्रै सुन्दर, यही नै भए नै हो। तर यो हुँदा हुँदै पनि यो भय मान्ने मान्छेलाई, यो भय मान्ने मण्डलीलाई, यो भय मान्ने व्यक्तिलाई परमेश्वरले अझै एक कदम पनि घनिष्ठतामा के गर्नुहुन्छ भने बोलाउन माग्नुहुन्छ, घनिष्ठ हुन माग्नुहुन्छ। तर कोही बेला हाम्रो जीवन केमा चलेको हुन्छ भने संसारको एआईको अरे त्यो के भन्छ आर्टिफिसियल इन्टेलिजेन्स यस्तो गरी त्यो गरी त्यो गरी देशमा यो चल्दैछ, अनि घन्टौँ महिनौँ समय चाहिँ कोही बेला हामी अहिलेको टाइमको त्यो तक्निकीमा मलाई भित्र पऱ्यो त्यो जेलस गरेको फिल गरेँ मैले चाहिँ, मेरो लाइफको कुरा गरेको, भित्र जेलस गरेको जस्तो लाग्यो। अनि हामी आफूले व्यस्ततामा राख्दै गर्दा म प्रभु मैले मिनिस्ट्री गर्दैछु, मैले यो गर्दैछु, मैले त्यो गर्दैछु, यो गर्दैछु, यो गर्दैछु, त्यो कुरा सिक्दैछु, त्यो कुरामा चल्दैछु भन्दै गर्दा प्रभुले एउटा चाहिँ माग गरेको मैले लाग्यो, परमेश्वरले मसँग घनिष्ठताको माग गर्नुहुन्छ। अनि यहाँनिर के छ भनेदेखि चाहिँ परमेश्वरको भय मान्ने मान्छेसँग, परमेश्वरलाई आराधना गर्ने मान्छेसँग, परमेश्वरलाई प्रेम गर्ने मान्छेसँग उहाँले आफूलाई घनिष्ठतामा राख्न मन पराउनुहुन्छ। अनि उहाँले आफ्नो कभनेन्ट, उहाँको विचार, उहाँको भावना, उहाँको मन, उहाँको त्यो वर्डहरू पनि तपाईँसँग सेयर गर्न माग्नुहुन्छ। अर्को पद पनि म पढ्न लाउँछु तपाईँलाई, भजन 145:18 पदमा, परमप्रभुलाई पुकारा गर्नेका सबैको नजिक उहाँ हुनुहुन्छ, सबैको नजिक जसले उहाँलाई सत्यतामा पुकार्छन्। पहिलो कुरा जसले भय मान्छ उहाँसँग नजिक हुन मन पराउनुहुन्छ। त सेकेन्ड कुरा चाहिँ के छ भने जसले परमेश्वरलाई प्रार्थना गर्छ, आराधना गर्छ, प्रभु मेरो जीवन तपाईँको हो, तपाईँ मेरो अल्टिमेटम क्रिएटर हुनुहुन्छ, मेरो जीवन तपाईँलाई आराधना गर्छु, तपाईँलाई प्रशंसा गर्छु, तपाईँको लागि जिउँछु, चर्च जान्छु, भेटी दिन्छु, सबै कुरा तपाईँको हो प्रभु भन्दै गर्दा उहाँले यति मात्रै ड्युटी चाहिँ माग्नुहुन्न। परमेश्वर चाहेको हाम्रो जीवनमा ड्युटी होइन, तर परमेश्वर चाहेको चाहिँ उहाँको इन्टिमेसी हो।
अनि परमेश्वरको हृदय भएकोले गर्दा, उहाँको त्यो हार्ट हृदय मन भएकोले गर्दा, उहाँ अल्टिमेटम क्रिएटर भएकोले गर्दा, तपाईँ र म उहाँको हातको रचना र उहाँको एउटा योजनाको मास्टरपिस भएकोले गर्दा यो चाहिँ उहाँले माग्नुहुन्छ कि तपाईँ र म चाहिँ उहाँलाई प्रार्थना गर्दै गर्दा ड्युटीको रूपमा होइन, तर घनिष्ठतामा अझै उहाँसँग नजिक हुन सकोस्। म अझै नै एउटा पद ल्याउन माग्छु तपाईँलाई कन्फर्मेसनको लागि। व्यवस्था 4:7 पद। हामीले उहाँलाई पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो जति नजिक हुनुभए चाहिँ ईश्वर यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति छ? मोशाले भन्छ, प्रभु हामीले पुकारा गर्दा नजिक हुने परमेश्वर संसारमा को छ? मलाई यो पदले यति बेसी जीवनमा केही महिनाहरू छुयो। संसारमा बस्दै गर्दा हाम्रो जातिमा हामीले प्रार्थना गर्दा नजिक हुने परमेश्वर, एकदमै घनिष्ठ हुने परमेश्वर, एकदमै हामीसँग बस्न मन पराउने परमेश्वर, हाम्रो घरमा हामीसँग रहनलाई मन पराउने परमेश्वर तपाईँ जस्तो अरू को छ र संसारमा? पहिला म मेरो जीवन चाहिँ हिन्दू व्याकरणबाट आएको, 14 वर्षसम्म मैले हिन्दू जम्मै मैले बिताएको लगभग। त त्यो व्याकरणमा मैले के सिकेको भन्दाखेरि चाहिँ आकाशमा चाहिँ 33 कोटी देवी देवता छ, 33 कोटी छ। अनि पतालमा चाहिँ एउटा ठुलो नागले किङडम गरेको छ। तर मेरो व्याकरणले के सिकेको भन्दा चाहिँ संसारमा अरबौँ देवी देवताहरू छ, तर सबै त्यो देवी देवता 33 कोटी ईश्वरहरू चाहिँ तपाईँले मैले जति नै प्रार्थना गर्दा पनि उनीहरू चाहिँ हामीसँग क्लोज हुन कहिले पनि देख्न सकेनौँ। मेरो कुरा गरेको यो। तर जसले आकाश पृथ्वी जुन घाम तारा ग्रह नक्षत्र मान्छेलाई बनाउनु भयो, त्यो ईश्वर चाहिँ जसले तपाईँ र मलाई बनाउनु भयो, त्यो ईश्वरलाई प्रार्थना गर्दा चाहिँ तपाईँ र मसँग चाहिँ घनिष्ठ भएर बस्नु मन पराउनुहुन्छ। अनि यहाँनिर मोशाले भन्छ, तपाईँलाई पुकार गर्दा नजिक हुने परमेश्वर अरू संसारमा को छ? त तपाईँ ईश्वर हुनुहुन्छ जसले चाहिँ हामीसँग चाहिँ नजिक भएर बस्न मन पराउनुहुन्छ। तिनवटा भर्समा म तपाईँलाई भन्न चाहेको छु चाहिँ परमेश्वर अल्टिमेटम तपाईँ र मसँग चाहिँ इन्टिमेट रिलेसनसिप राख्न मन पराउनुहुन्छ। आमेन। अनि संसारसँग हामी यो होइन कि संसारसँग हामी त्यो बस्नु नबस्नु भनेको होइन, संसारको भाषासँग नजिउनु भनेको होइन, अनि अहिलेको टाइमको तकनिकीसँग त्यति साह्रो नजानु भनेको पनि होइन, अनि व्यस्तता नहुनु भनेको पनि होइन। हरेक इलाकामा तपाईँको जीवन मेरो व्यस्ततामा चल्छै चल्छ, अनि ड्युटीको लाइफ नजिउनु भनेको पनि होइन। तर परमेश्वरको त्यो हृदयमा के छ भने तपाईँ र मसँग चाहिँ उहाँ जेलस गर्न माग्नुहुन्छ, ताकि एउटा ड्युटीको जीवन मात्रै होइन तर उहाँलाई माया गर्ने, ताकि उहाँसँग इन्टिमेट भएको चाहिँ उहाँले मन पराउनुहुन्छ। मोशाले भन्छ, तपाईँ जस्तो परमेश्वर को छ र जहाँ मैले प्रार्थना तपाईँ नजिकबाट आइदिनुहुन्छ। अनि दाउदले भन्छ, प्रभु तपाईँलाई पुकारा गर्दै गर्दाखेरि चाहिँ मसँग तपाईँ नजिकबाट आइदिनुहुन्छ। अनि आज परमेश्वर तपाईँको जीवनमा मसँग चाहिँ के हुन माग्छ भने नजिक भएर बस्न, एउटा इन्टिमेट, यस्तो चाहिँ घनिष्ठ, यस्तो चाहिँ त्यो नजिक जहाँ चाहिँ भन्नै म सक्दिनँ। अनि उहाँ तर मसँग साँच्चैकै घनिष्ठताको माग गर्नुहुन्छ। अनि त्यो घनिष्ठता चाहिँ आज मैले भन्न चाहेको पहिलो कुरा के भन्छ, परमेश्वर तपाईँसँग चाहिँ घनिष्ठ, यस्तो चाहिँ घनिष्ठ तपाईँसँग चाहिँ रहन माग्नुहुन्छ। अब यसो विचार गर्नु, मोशाले भनेको चाहिँ कुन चाहिँ ईश्वर छ र संसारमा जो चाहिँ नजिक हुन मन पराउँछ? तपाईँले बाबु बाबु परमेश्वर भन्दै गर्दा चाहिँ तपाईँ र मलाई मेरो जीवनको हरेक खाँचोलाई डिल गर्न सक्ने, अनि हरेक अवस्थालाई बुझ्न सक्ने। अहिले रञ्जितले मिठो भन्दै थियो, म हाम्रो जीवन चुनौतीबाट गयो, हरेक सिचुएसनबाट हामीले फेस गर्दै गयो, तर त्यो अवस्थामा पनि परमेश्वरले देख्नुभयो। मजाको कुरा हो। तर कुन चाहिँ परमेश्वर छ प्रभु तपाईँ र हाम्रो जीवनमा चाहिँ संसारमा को चाहिँ ईश्वर छ तपाईँ बाहेक चाहिँ अरू कोही पनि छैन। अनि परमेश्वरसँग घनिष्ठता हुनु चाहिँ तपाईँले मेरो आफ्नो जीवनको क्वालिफिकेसनले होइन, त्यो चाहिँ उहाँको अनुग्रहले हो। जति तपाईँको जीवनमा अनुग्रह प्रकट हुँदै जान्छ, जति उहाँको कृपा तपाईँसँग, त्यति त्यति हामी उहाँसँग अलिकति उहाँको हृदयमा इन्टिमेट हुन चाहिँ उहाँको घनिष्ठतामा पस्न मन पराउन सक्छौँ। उहाँको हृदय नै, उहाँको प्रेम नै, उहाँको कृपा नै, उहाँको अनुग्रह नै, उहाँको सहायता नै, उहाँको हृदय नै तपाईँ मसँग चाहिँ अल्टिमेट घनिष्ठता हुनुमा छ। अनि आज म के भन्छु भने तपाईँसँग उहाँ घनिष्ठ हुन मन पराउनुहुन्छ। छेउको साथीले भनिदिनुहोस् न, परमेश्वर तपाईँसँग घनिष्ठ हुन मन पराउनुहुन्छ भनिदिनुहोस् न। त धेरैचोटि हामी उहाँको घनिष्ठता किन्नु खोज्छौँ। मैले यो गरेँ भने उहाँको घनिष्ठतामा आउँछु होला। मेरो कुरा गरेको यो, तपाईँको कुरा गर्नु मन छैन मलाई। त्यो गरेँ भने उहाँको घनिष्ठतामा अलिकति दिन पस्छु होला। त्यो खाएँ भने मैले घनिष्ठतादेखि टाढेर पतन भएर जान्छु होला। त्यो गरिनँ भने उहाँको घनिष्ठतामा पस्छु होला। No, no, no. उहाँको घनिष्ठतामा रहने चाहिँ उहाँको कृपा र अनुग्रह र सहायताले हो। अनि मोशाले आफ्नो जीवनको 80 वर्षको अनुभवमा भन्छ, प्रभु को चाहिँ छ संसारमा यस्तो ईश्वर जहाँ तपाईँ र मान्छे छ, तपाईँ घनिष्ठबाट बस्नु मन पराउनुहुन्छ। अनि परमेश्वर तपाईँलाई कृपा गर्नुहुन्छ। कृपा भन्नुहोस् त, निगाह भन्नुहोस् त, अनुग्रह भन्नुहोस् त। तर आज म के भन्छु, उहाँको कृपाले, उहाँको ईश्वरीय सहायताले, उहाँको ईश्वरीय भलाइले तपाईँले मेरो जीवनलाई उहाँले सधैँभरि उहाँको इन्टिमेसीमा, उहाँको घनिष्ठतामा राखेको मन, बसेको मन पराउनुहुन्छ। यो मेरो आफ्नो जीवनको कुरा गरेको। हामी गर्छौँ, व्यस्तता हुन्छौँ संसारमा। अनि अहिलेको टाइममा त्यो युट्युबको टाइममा व्यस्तता, कोही बेला फेसबुकमा व्यस्तता, कोही बेला इन्टरनेटमा व्यस्तता, कोही बेला कोही के एक एक प्रकारको इन्फर्मेसनमा व्यस्तता, कोही बेला अरू कुरामा त्यो हुँदै गर्दाखेरि प्रभुले मभित्र चाहिँ यो भित्र चाहिँ डिल गर्न माग्नुभयो भने ड्युटीमा होइन, मेरो जीवन चाहिँ तँमाथि कृपा गर्दा चाहिँ मेरो घनिष्ठता चाहिँ मेरो जीवनले माग्दछ। अनि भित्र भन्दै गएको कता कता मैले यो हप्ता फिल गरेँ। अनि आज म के भन्छु, तपाईँको जीवनमा परमेश्वरले घनिष्ठतामा रहन माग्नुहुन्छ। अनि त्यो घनिष्ठतामा रहने चाहिँ फेरि बाइबलमा तपाईँ धेरै मान्छेहरू छ। परमेश्वरले घनिष्ठतामा रहनलाई धेरै मान्छेको जीवनलाई इच्छा गर्नुभयो, चाहना गर्नुभयो। तर आज म तिनवटा व्यक्तिको जीवन चाहिँ तपाईँलाई म ल्याउन लागेको छु। पहिलो व्यक्ति चाहिँ को भने अब्राहमको जीवन, उत्पत्ति 17:1-2। जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस, मेरो र तेरो बिचमा म आफ्नो करारलाई पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। अब यहाँनिर परमेश्वरले अब्राहमको जीवन चरम सीमामा पुग्दैछ। उसको जीवनको हिँडाइ चाहिँ, अब सुन्नुहोस्, उसको जीवनको हिँडाइ चाहिँ त्यति बेला 24 वर्ष परमेश्वरसँग हुँदैछ। 75 वर्षमा पनि उसको जीवनलाई बोलाउनु भयो, चिन्ह दिनुभयो, प्रभुले स्वीकार गर्ने हृदय दिनुभयो, प्रभुले उनको जीवनमा कृपा गर्नुभयो। अनि सबै कुरा छोडेर अब्राहमले भन्यो, यस प्रभु, अब म तपाईँको पछि लाग्छु, तपाईँलाई चिन्छु। अनि जसै त्यो मान्छेले 24 वर्ष प्रभुसँग हिँड्न थाल्यो, 24 वर्ष प्रभुसँग हिँड्दै गर्दाखेरि एक दिन परमेश्वरले उसको जीवनमा अगाडि तपाईँले धेरै कुरा राख्नुभयो, तँलाई म आशिष दिन्छु, तँलाई म आशिषको मूल बनाउँछु, तँलाई छोरा दिन्छु, तँलाई सम्पत्ति दिन्छु। स्वर्गदूत आएर पालमा बसेर अन्तर्विन्ती गर्न लगाएर लडाइँ जित्नु लगाएर आमामामा किसिम भयो। तर जब त्यो मान्छेको जीवन 99 इयर्समा के भयो भन्दा चाहिँ उसको जीवनमा पाउँछ एउटा डिमान्ड राख्नुभयो। त्यो डिमान्ड चाहिँ के थियो भने, अब त्यो चाहिँ मसँग हिँड्नु, तेरो जीवन चाहिँ मसँग इन्टिमेट हुनुपर्छ। अब अब्राहमको जीवन सबै कुरा भरिपूर्ण भयो। बाइबल चाहिँ 318 जना लडाकु भनेको आर्मीहरू त कमान्डर्सहरू त उसको घरमा एउटा बिहान ब्रेकफास्ट खान्छ, दिउँसो लन्च गर्छ, बेलुका डिनर गर्छ, 318 जनाले। त्यस्तो चाहिँ अब अहिलेको भाषामा पुँजीपति भनौँ न, प्रशस्त भएको मान्छे। अनि त्यो हुँदै गर्दा उसको अन्तिम टाइममा 24 वर्षको त्यो पर्खाइमा उसको छोरा पनि जन्मिनु आँटेको छ। यहाँनिर साराको जीवनमा छोरा कन्सिभ हुँदैछ। अब उसको जीवनमा कुनै पनि कुराको अभाव छैन, अब सबै कुरा भरिपूर्ण छ। धनमा धन, पैसामा पैसा, सुनमा सुन, चाँदीमा चाँदी, हिरामा हिरा, मान्छेमा मान्छे, लडाइँमा सबै कुरा सक्षम, सबै कुरा प्रशस्तले भरेको छ। त त्यति बेला भोलि एउटा डिमान्ड गर्नुभयो। त्यो डिमान्ड के थियो भन्दाखेरि चाहिँ, अब त्यो चाहिँ मसँग हिँड्नु, तेरो जीवनलाई म यस्तो चाहिँ मित्र बनाउँछु, यस्तो चाहिँ फ्रेन्डसिप तेरो मेरो जीवनमा हुन्छ, यस्तो चाहिँ हामी त्यो र म यति बेसी घनिष्ठ हौँ। अब तँ बोल म सुन्छु, म बोल तँ सुन्छु, म सुन्नेछु, यस्तो साथी एज अ फ्रेन्डसिप तपाईँ तँ र म चाहिँ यति साह्रो नजिक हुँला। प्रभुले एक दिन उसको डिमान्ड गर्नुभयो। अनि त्यो डिमान्डमा प्रभुले अब्राहमले भन्छ, यस बाबा, म सफल मान्छे हो, म बिजी, अब अहिलेको भाषामा बिजी मान्छे, सबै कुरालाई परिपूर्ण भएको मान्छे छु म। अब मलाई मेरो छोरा पनि जन्मिँदैछ, खुसियाली छाउँदैछ, रमाहट मेरो पछि पछि लागिराखेको छ। सबैजनाले अब म हामीलाई एउटा बाबु नै भनेर बाजे भनेर स्वीकार छ। अब सफल छ, हाम्रो सफलताको चरम सीमा माथि शिखरको लेभल पुगेको छ। त तपाईँले त हामीले यो अब पो हामीले के गर्नु डिमान्ड गर्नुहुँदैछ, एज अ फ्रेन्डसिप डिमान्ड गर्नुहुँदैछ, घनिष्ठताको डिमान्ड गर्नुहुँदैछ। तर म it's okay भन्छु यसमा। अनि अब्राहम त्यहाँदेखि उता प्रभुसँग एउटा घनिष्ठ मित्र हुन थाल्यो। बाइबलमा लेखेको छ, यशायाह 41:8 लेखेको छ, तर ए इजरायल मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश। अब यहाँनिर परमेश्वरले अब्राहमलाई मित्र भन्नु, एज अ फ्रेन्ड भन्नुभयो भने त्यो चाहिँ तँसँग म अब यस्तो चाहिँ इन्टिमेट राख्छु, मैले चाहिँ मेरो कुरा, मेरो भाषा, मेरो सोच, मेरो माइन्ड तैँले बुझ्छस् अब। अनि अब्राहमलाई परमेश्वरले मित्र भन। मित्र चाहिँ साथी चाहिँ घनिष्ठ हुन्छ कि हुँदैन? हजुर, साथी घनिष्ठ हुन्छ हुँदैन हौ? मैले त बाबुलाई नै भनेको छुइनँ कि तिमीलाई मात्रै भनेको ल हुन्छ नि होइन? मेरो त आफ्नो मिसेसलाई नै भनेको छुइनँ कि तिमीलाई मात्रै भनिदिएको है। अनि दिदीबहिनीले भन्छ, आफ्नो मिस्टर, मेरो मित्र मिस्टरलाई पनि भनेको छुइनँ कि तिमीलाई मात्रै भनेको है, नभन्नु नि फेरि। साथीलाई, आफ्नो इन्टिमेट साथीलाई सबै कुरा भन्छ, सबै कुरा बुझ्छ। अब यहाँनिर परमेश्वरले अब्राहमसँग यस्तो चाहिँ बेसी इन्टिमेट राख्न माग्नुभयो अनि मित्र भन्नुभयो। अझै बाइबलमा एउटा पद चाहिँ म पढ्न मन पराउँछु, दोस्रो इतिहास 20:7 पद। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएर आफ्नो मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? अब यहाँनिर योशापातले नै भन्छ, अब्राहम चाहिँ तपाईँ परमेश्वर तपाईँको मित्र हो।
अब यहोशापातले प्रार्थना इन्टरसेसन गर्दै गर्दा पनि अब्राहमको नाम लिँदैछ, किनभने परमेश्वरले अब्राहमको खातिर चाहिँ परमेश्वरले रिझाउन खोज्दैछ यहाँनिर राजाले पनि। अनि अगाडि यशायाहले पनि भन्दैछ, प्रभु अब्राहम चाहिँ तपाईँको मित्र। अनि यशायाहको पनि मुखबाट नि भन्नुभयो, मेरो मित्र चाहिँ अरूले माने नमाने, स्वीकार गरे नगरे, मान्छेले कदर गरे नगरे, मेरो साथी मेरो मित्र चाहिँ अब्राहम हो, किनभने म चाहिँ उसँग इन्टिमेट रिलेसनसिप उसँग राखेको छु। अनि पछाडि गएर यहोशापातले भन्छ, प्रभु तपाईँ चाहिँ अब्राहमको साथी हो नि, अनि अब्राहम त तपाईँको ठुलो मित्र हो नि, अनि अब्राहमको भाषा त तपाईँले बुझ्नुहुन्थ्यो, यति घनिष्ठ तपाईँ हुनुहुन्थ्यो नि। आज अब्राहमको खातिर भए सुनिदिनुहोस् है प्रार्थना प्रभु। यहोशापातले प्रभुसँग बार्गेनिङ गर्दैछ, यहाँनिर इन्टरसेसन गर्दैछ। किन भन्दा चाहिँ अब्राहमको जीवनलाई परमेश्वरले एउटा मित्रतामा, एउटा साथी भनेर एउटा गहिरो घनिष्ठताको डिमान्ड राख्नुभयो। अनि म चाहिँ के भन्छु, हाम्रो जीवनमा सबै कुरा प्रभुले दिनुभएको छ, सबै कुरा प्रभुको कृपाबाट हुन्छ। तपाईँले पिउने पानी उहाँको कृपाबाट हो, तपाईँले फेर्ने सास उहाँको कृपा, तपाईँले बनाउन सक्नुहुन्न उहाँको कृपाबाट हो। कि सकिन्छ सास बनाउनु? सक्छ भने ठिकै छ, अब के गर्नु त, मेरो के लाग्यो त? तपाईँले खाने एउटा दाना चामल परमेश्वरको कृपाले तपाईँलाई जुटाइदिनु भएको हो कि बनाउन सक्छ? कता कता सुन्दै चाहिँ प्लास्टिकको चामल चाहिँ बनाएर सुनेको थिएँ। चामल प्लास्टिकको बनी नबने, त्यसले भोक मेटी नमेटे, तर रियल अन्न तपाईँले क्रिएट गर्न सक्दैनौँ। तपाईँले मसँग आउने भातको जुन दाना जो सिता छ त्यो चाहिँ परमेश्वरको कृपाले जुटेको हो। तपाईँले आउने सुनको गरगहना, वाउ कस्तो दामी, आमामा तेरो त सुन क्या दामी छ है भन्छ दिदीबहिनी, कस्तो दामी सुन, त्यसले त क्या राम्रो सुन लगाएछ पापा, आमामा तल्लोहरूको बहिनीको त कस्तो डर सुन लगाएछ पापा, मलाई नि किनिदेऊ है भन्छ दिदीबहिनीहरूले। सुन तपाईँ लाउनुहुन्छ त्यो परमेश्वरको कृपाबाट जुटेको हो। सबै कुरा उहाँको कृपाले जुटाउँछ। तर यी सबैभन्दा बेसी चाहिँ परमेश्वर यी सबै कुरा हुँदै गर्दाखेरि उहाँले तपाईँसँग इन्टिमेट रिलेसनसिप राख्न साँच्चै मन पराउनुहुन्छ। अनि अहिलेको टाइममा हाम्रो जुनै पनि तकनिकीसँग, जुनै पनि संसारको तरिकासँग, जुनै पनि संसारको भाषासँग, संसारको ल्याङ्ग्वेजसँग, अनि संसारको हरेक त्यो रोमान्टिक टाइमसँग जिउँदै गर्दा मलाई भित्र भएको चाहिँ परमेश्वर यसमा, म यसमा कुद्दै गर्दा चाहिँ मसँग परमेश्वर जेलसी हुनुहुन्छ। उहाँको क्यारेक्टर नै त्यो छ, किन उहाँ चाहिँ जेलस गर्ने परमेश्वर हो। यसैले गर्दाखेरि उहाँले तपाईँसँग साँच्चै घनिष्ठको माग गर्नुहुन्छ। अनि अब्राहमको जीवनमा पनि घनिष्ठतालाई माग गर्नुभयो। तपाईँले अझै पढ्नुभयो भने अझै म कन्फर्मेसनको लागि बताइदिन मन पर्यो। याकुब 2:23 पदमा पवित्र धर्मशास्त्रले यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाए। तीन ठाउँमा सुन्नुहोस् है, एउटै टाइम होइन, एउटै व्यक्तिले भनेको छैन यहाँनिर, एउटै व्यक्तिले मेन्सन गरेको छैन यहाँनिर। तीन टाइम अलग अलग पुस्ता, अलग अलग व्यक्ति, अलग अलग एउटा पिरियडमा। अनि पहिला चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ यशायाहले भन्यो परमेश्वर चाहिँ अब्राहम चाहिँ उहाँको मित्र थियो। अनि फेरि यहोशापातले भन्यो प्रभु तपाईँले चाहिँ अब्राहमलाई मित्र बनाउनु भयो। अनि याकुबले धेरै वर्ष बादमा नयाँ करारमा आएपछि भन्छ अब्राहम त तपाईँको मित्र हो नि प्रभु भनेर भन्छ। अनि आज म के भन्छु भनेदेखि चाहिँ अब्राहमलाई पनि मित्र बनाउनु भयो, यसकारण उहाँसँग उहाँ घनिष्ठ हुन माग्नुभयो। आज अब अब्राहमको जीवन छैन, अब्राहम संसारमा छैन पनि, उसको संसारमा लास छ, तर अब तपाईँहरू मेरो जीवनको हो। अनि अब्राहमले ईश्वरलाई विश्वास गरे, हामी विश्वास गर्छौँ।
अब्राहमले ईश्वरलाई आराधना गर्थ्यो, हामी पनि त्यही गर्छौँ। अब्राहमले मिश्रको काम गर्यो, हामी पनि त्यही गर्छौँ। अब्राहमले परमेश्वरको बुलाहटमा जिउँथ्यो, हामी पनि त्यही छ, जाने अब सानोतिनो जे नै छ। तर आज के छ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले अब्राहम जस्तै मित्रताको घनिष्ठताको माग गर्नुहुन्छ। आमेन। दोस्रो मान्छेको जीवनमा दाउदको जीवन, भजन 65 को 4 पद, धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरमा उत्तम उत्तम पदार्थले हामी तृप्त भएको छ। अब यहाँनिर दाउदले भन्छ, दाउद एक दिन राजा भयो अनि राजा हुँदै गर्दाखेरि दाउदको जीवनमा परमेश्वर एउटा डिमान्ड उसँग पनि राख्नुभयो। त्यो चाहिँ के भनेदेखि दाउदले भन्छ, दाउद त्यो जीवनलाई चाहिँ मैले छानेको छु एज अ साथी बन्नको लागि, एउटा मित्र बन्नको लागि। अनि दाउदले भन्छ, परमेश्वर तपाईँले मलाई छान्नुभयो एउटा साथी बन्नको लागि। अनि उसको एन्टायर लाइफ नै केले बित्यो भने परमेश्वरको मित्रताले बित्यो। कि दाउद धनी थिएन? प्रशस्तै थियो। दाउद यति साह्रो बिजी मान्छे हो। राजा कस्तो बिजी हुन्छ? हाम्रो नरेन्द्र मोदी साहब कस्तो चाहिँ व्यस्त हुनुहुन्छ, हाम्रो सिएम साहब कस्तो चाहिँ व्यस्त, अब टाढो किन जानु पर्यो? एक पल पल, मिनट मिनट, घन्टा घन्टा, our our, दिन दिन सेड्युलमै बित्छ। यति साह्रो व्यस्तता हुन्छ। दाउद पनि त्यस्तै मान्छे हो। उसको अब सिंहासन छ, उसको अथोरिटी छ, उसको क्याबिनेट छ, उसको आफ्नो किङडम छ, सबै उसको राजाहरू, छोराहरू छ, छोरीहरू छ, रानीहरू छ, सबै कुरालाई उसले खुसी बनाउनुपर्छ। र पनि प्रभुले एक दिन उसको के माग्नुभयो भने, तेरो जीवनलाई मैले छानेको चाहिँ तँसँग म नजिक हुनको लागि हो। म आज यसो विचार गर्छु, हाम्रो म्याटरियलिस्टिक कुरामा प्रभु त्यति प्रभुले भन्छ, त्यो चाहिँ मैले कृपाले दिएको हो। तर मैले दिनेको चाहिँ म्याटरियलिस्टिक कुरा होइन, फेरि नराम्रो भनेको छैन मैले। तर प्रभुको हृदयमा के छ भने हाम्रो हृदयको कनेक्सनमा छ। अनि परमेश्वर तपाईँको जीवन दाउद धनी हुँदै गर्दा, इज्जत पाउँदै गर्दा, राजा हुँदै गर्दा, सम्मान पाउँदै गर्दा, अरूले वाह वाह भन्दै गर्दा, अरूले ओहो भन्दै गर्दा के चाहिँ प्रभुले माग गर्ने नि, त्यो चाहिँ मसँग नजिक हुनु, त्यो चाहिँ मसँग घनिष्ठ हुनु, त्यहीले मलाई माया मन पराउनु, मन तँलाई मन पराउँछ भने साथी भन्नु। उसको जीवनमा परमेश्वरले घनिष्ठताको माग गर्नुभयो। अनि तपाईँ र म संसारमा छौँ। अनि अहिलेको टाइम चाहिँ म चाहिँ भन्छु, संसार मजाको छ, होइन र? संसार मजाको छ नि त। यो मजाको संसारमा हुँदै गर्दा अलिकति भए पनि प्रभुको त्यो मजाको घनिष्ठता अझै पनि इन्जोय गरौँ। अनि दाउदले चाहिँ उसको जीवनले चाहिँ संसारको सबै कुरा हुँदै गर्दाखेरि उसले भने, प्रभु तपाईँसँग नजिक हुनु साह्रै राम्रो छ, साह्रै असल छ। तपाईँले हामीलाई नजिक एउटा फ्रेन्ड हुन, एउटा घनिष्ठतामा इन्टिमेट हुन बोलाउनु भयो, छान्नु भयो। अनि म त्यही नै हुन मन पराउँछु, मलाई त्यही मनपर्छ। अनि अर्को जग्गा उसले अर्को फेरि नै भनेको छ, भजन 73 को 28 पदमा, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँलाई सबै कार्यको वर्णन गर्छु। अब यहाँनिर उसले फेरि भन्छ, तर म चाहिँ उहाँसँग नजिक हुनु साह्रै असल छ। व्यस्त मान्छेले, बिजी मान्छेले भन्छ, सक्सेसफुल मान्छेले भन्दैछ। अनि दाउद चाहिँ एउटा उसको क्यारेक्टर, उसको वरदान भनौँ, उसको बुलाहट भनौँ, उसको असाइनमेन्ट भनौँ, उसको जे नै भन्दा नि उसको चाहिँ एउटा लडाकु मान्छे हो, एकदमै लडाइँ गर्ने मान्छे हो। अनि दाउदको जीवन पौलले भन्यो, तँ लडाइँ गर्ने मान्छे होस्, तेरोमा कला छ, तेरोमा ठुलो ठुलो वरदानहरू छ, तेरोमा सबै कुरा तैँले नजानेको केही छैन। अनि अरू इजरायलले भन्छ, हजुर राजा तपाईँ त हामीभन्दा 10,000 मान्छेभन्दा उत्तम तपाईँ हुनुहुन्छ, अरूले 10,000ले लडाइँ गर्दा उसले एकजना लडाइँ गर्दा त्यति नै लडाइँ गर्थ्यो भन्छ। यस्तो चाहिँ पावरफुल क्यापासिटी भएको मान्छे। तर प्रभुले भन्नुभयो, तेरो क्यापासिटी छ, I know that, तर तेरो क्यापासिटी भन्दै गर्दा तँलाई चाहिँ म चाहिँ के मन पराउँछु, मसँग नजिक बस्न मन पराउँछु। अनि दाउदले भन्छ, मेरो सबै कुरा भन्दा चाहिँ मेरो सिंहासन, मेरो राजाको पोसाक, मेरो गार्मेन्ट्स, मेरो छोरा, मेरो छोरी, मेरो किङडम, सबै कुरा भन्दा चाहिँ मेरो क्यापासिटी, मेरो एबिलिटी भन्दा चाहिँ तपाईँ महान हुनुहुन्छ, अनि तपाईँसँग म नजिक हुन मन पराउँछु। अब बुझ्नुहोस् त, अब्राहम त्यस्तो परिपूर्ण भएको मान्छेलाई प्रभुले के भन्नुभयो, तेरो जीवन मलाई चाहिएको छ घनिष्ठ हुने। अनि दाउद त्यस्तो एकदमै अब ब्रिलियन्ट लडाकु मान्छेसँग प्रभुले के भन्यो, तँ मसँग नजिक हुने। अनि दाउदले त्यो कुरा यस भन्यो संसारमा हुँदै गर्दा। अनि मलाई लाग्छ अबको टाइम चाहिँ तपाईँले मेरो चाहिँ टाइम चाहिँ इन्टिमेसीको टाइमहरू हो। फेरि यो नबुझ्नु, धेरै प्रभुको सिजनहरू हुन्छ। प्रभुलाई माया गर्ने एउटा सिजन हुन्छ, प्रभुलाई प्रेम गर्ने एउटा सिजन हुन्छ, अनि प्रभुलाई त्यो कोही बेला हार्भेस्टिङको एउटा सिजन हुन्छ, कोही बेला वृद्धिको एउटा सिजन छ, प्रभुले कोही बेला कठोर व्यवहार गर्ने पनि एउटा कता कता सिजन आउँछ। धेरै सिजनहरू हुन्छ जीवनमा। तर यो सिजन, यो टाइम चाहिँ म चाहिँ भन्छु इन्टिमेसीको सिजनहरू हो। हिजो म होशे किताब पढ्दै थिएँ, अनि त्यहाँभित्र मलाई एउटा वचनले साह्रो छुयो। होशे 10:12 लेखेको छ, त्यहाँ के भन्छ भने परमेश्वरलाई खोज्ने, परमेश्वरलाई माया गर्ने, अनि परमेश्वरलाई अँगाल्ने, अनि परमेश्वरले ल्याउने झरीसँग चाहिँ पस्ने टाइम चाहिँ अब हो भनेर लेखेको रहेछ। मन पऱ्यो त्यो पद मलाई। अनि यो टाइम प्रभुसँग इन्टिमेटको टाइम हो। अनि दाउदको जीवन प्रभुले यस्तै माग गर्नुभयो। अनि दाउदले ठिक्क प्रभुको टाइमलाई, सिजनलाई चिन्दैछ। उसले भन्छ, प्रभु तपाईँसँग नजिक रहनु मलाई मनपर्छ, यस मलाई यही मनपर्छ, मलाई यही चाहिन्छ। अनि आज मलाई लाग्छ हामी पनि भनौँ, एज अ चर्च भनौँ, प्रभु हामी तँलाई आराधना गर्छौँ, हामी तँलाई माया गर्छौँ, हामी तँलाई प्रेम गर्छौँ, हामी तँलाई भय मान्छौँ, हामी तँलाई सम्मान गर्छौँ, हामी तँलाई इज्जत गर्छौँ, हामी तँलाई दशांश दिन्छौँ, हामी तँलाई सबै कुरा भाग दिन्छौँ तपाईँलाई। अनि आज तपाईँसँग म घनिष्ठ हुन माग्छु। सबै कुरा प्रभुकै हो, हामीले कमाउने कुरा प्रभुकै हो, धन मान इज्जत परमेश्वरकै हो। तर यो हुँदै गर्दा प्रभुले अझै तपाईँको भित्री जीवनलाई माग गर्थ्यो चाहिँ के हो भनेदेखि इन्टिमेट रिलेसनसिप। अनि आज हामी सकेछ भने आज म बेसी तपाईँलाई त्यो के भन्छ कम्प्लिकेटेड नबनाउने, आज एउटै वर्ड भनेर जानुहोस्, प्रभु म तपाईँसँग घनिष्ठ हुन मन पराउँछु। अनि दाउदले त्यही मन परायो, अब्राहमले त्यही मन परायो। अनि तपाईँले बताइदियो, अब्राहमले जब प्रभुलाई प्रेम प्रभुले परमेश्वर अब्राहमलाई जब मित्र भन्नुभयो, त्यो मित्रता आजसम्म पनि कायम छ, कहिले पनि सकेर गएन। अनि तपाईँ र मेरो जीवनको घनिष्ठता कहिले पनि सकिँदैन। म त भन्छु चियानमा पुग्दा पनि हाम्रो जीवनको घनिष्ठता सकिँदैन जस्तो लाग्छ म त। शरीर चियानमा गाडे पनि यो आत्माले उहाँसँग के हुन्छ, अझै इन्टिमेटीमा पस्छ। सो आज म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ उहाँले तपाईँ र मसँग साँच्चीकै घनिष्ठ हुन मन पराउनु हुन्छ। अर्को चाहिँ एकजना व्यक्तिको जीवन बताउँछु, प्रेरितहरूको जीवन, यानि चेलाहरूको जीवन नयाँ करारमा। लुका 12:4 पद, मेरा मित्र हो, म तिमीलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्छन् र त्यसपछि अरू केही गर्न सक्दैनन्। अब यहाँनिर प्रभुले मित्र हो भन्नुभयो। यो कसलाई भनेको त 12 चेलाहरू हो। अब यो 12 चेलाहरू प्रभुसँगको लेभलमा यिनीहरू छैन। कतिजना सेल्फिस छ भनेको आफ्नो कमाउने तरिकामा छ, कति धन कमाउने सोचमा छ। बाइबलले यो नि भन्छ, यहूदा इस्करियोत त्यो खालि उसको जीवन, उसको सोचाइ नै पैसा कमाउनुमा छ।
प्रभुबाट आएको त्यो पैसालाई उसले आफ्नो अकाउन्टमा हाल्नु छ, अहिलेको भाषामा भनौँ भने करप्सन गर्नुमा छ। अनि उनीहरूको जीवनको सोच प्रभुसँग मिल्दैन, प्रभुको विचार उनीहरूसँग मिल्दैन, प्रभुको तरिका उनीहरूले बुझ्नै सक्दैन, प्रभुको माइन्डले उनीहरूले बुझ्नै सक्दैन। अनि यति बेसी मानव आकाश र पतालको भिन्नता छ। अब मानव नोकर दासहरूले पनि बरु सायद मान्छेको नोकरको भाषा, मालिकको भाषा बुझ्ला, सोचलाई बुझ्ला, त त्यो चेलाले बुझ्ने अवस्थामा नै छैन। त त्यो टाइममा पनि प्रभुले उनीहरूलाई भन्नुभयो, तिमीलाई म मित्र भन्छु ल भन्नुभयो। अब यो चाहिँ केले गर्दा भन्नुहोस् त? घनिष्ठता। घनिष्ठता भन्नुहोस् त, घनिष्ठता। अनि परमेश्वरले चेला त्यस्तो चाहिँ बिग्रल, त्यस्तो करप्टेड मान्छेहरू, त्यस्तो आफ्नो सेल्फिसनेस मान्छेहरू, त्यस्तो त्यो प्रभुको सोचमै पस्नु नसक्ने मान्छेहरूलाई पनि प्रभुले उनीहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ मेरो मित्रहरू हो। यूहन्ना 15 अध्यायमा अलिकति जाउँ त, 15 को 13 देखि 15 पदमा, आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको पनि हुँदैन। म तिमीलाई जे आज्ञा गर्दैछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन। तर मैले तिमीलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीलाई जनाइदिएको छु। अब यहाँनिर परमेश्वरले भन्दै थियो, सायद पिता र प्रभु येशू बात गर्नुभयो होला जस्तो लाग्छ मलाई, मेरो सोचमा सायद हो पनि होला। अनि सायद परमेश्वर भन्नुभयो होला, मैले अगाडि अब्राहमलाई मित्र भनेको थिएँ, अनि दाउदको टाइम आयो, मोशाको समय आयो, मोशाले भन्यो तपाईँ नजिक हुने परमेश्वर भनेर बुझ्यो त्यसले पनि। अनि त्यो र म आम्ने सामने बात गर्ने मान्छे व्यक्ति भयौँ। अब दाउदको टाइम आयो, दाउदले पनि मलाई रिझायो, त्यो पनि मलाई मसँग मित्र हुन नजिक हुन मन परायो, त्यही नै छान्यो। अब तपाईँ पृथ्वीमा संसारमा तपाईँ हुनुहुन्छ, पिताले भनेको होला तिमी संसारमा छौ, अब तिमीले चेलाहरूले पनि तिमी के भनिदेऊ, अब्राहम जस्तो तिमीले पनि मित्र भनिदेऊ। यिनीहरू गएर छ, जान्दैन, अबुझ छ, तिम्रो भाषा नबुझ्ला, तिम्रो सोचमा नपस्ला, तिमीले भनेको नजान्ला, तिमीले भनेको इभन कुरा पनि नखाला, त तिमीले उनीहरूलाई के भनिदेऊ, मित्र भनिदेऊ। किनकि हामी उनीहरूलाई के गर्छौँ, माया गर्छौँ, कृपा गर्छौँ। अब हेर्नुहोस् त, यो चाहिँ क्वालिफिकेसनले होइन। चेलाहरूको जीवनमा अलिकति 0% पनि त्यो मित्रतामा जिउने त्यो क्वालिफिकेसन उनीहरूमा छैन। उनीहरूको जीवन नै प्रभु राजा हुन्छ, हामी एउटा प्रधानमन्त्री, एउटा फाइनेन्स मिनिस्टर, एउटा एग्रिकल्चर मिनिस्टर, को नि के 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 उनीहरूको तरिकै त्यो छ, सोचाइमै त्यही छ। तर प्रभुले के भन्नुभयो भने तिमीहरू चाहिँ मेरो मित्र, म मित्र नै भनिदिन्छु तिमीहरूलाई, किनभने म तिमीलाई कृपा गरेको छु। अनि आज म के भन्छु भने प्रभुले उनीहरूलाई मित्र भन्नुभयो। अब चेला जस्तो मान्छेलाई त प्रभुले मित्र भन्नुभयो भने तपाईँ त कता कता नि हो त, अन्त एआईको टाइमको मान्छे त हो तपाईँ त। आम्मामा, फेसबुकको त अब किङ क्विन, अब इन्टरनेटको किङ क्विन छौँ हामी। आफै इन्फर्मेसनको त सारा पृथ्वी नै अब हातमा, कर्लो दुनियाँ मुठीमा भन्छ होइन, अब सबै दुनियाँ नै मुठी हातमा छ। अब चेलाहरू जीवन तपाईँले मेरो जीवन हेर्नु त आकाश, तपाईँको जीवन हेर्नु त आकाश पताल, तपाईँ त कहाँ कहाँ नि अन्त। अब्राहम फेल खान्छ हौ, दाउद फेल खान्छ, सोलोमन फेल खान्छ, तपाईँ त कहाँ हुनुहुन्छ? त तपाईँ जस्तो मान्छेलाई, म जस्तो मान्छेलाई उहाँले के भन्छ भनेदेखि नि मित्र भन्नु मन पराउनु हुन्छ। अनि यो चाहिँ साथी चाहिँ इन्टिमेट फेलोसिप चाहिँ मित्रताले मात्रै हुन्छ। मालिक र नोकर कहिले पनि मित्रतामा आउँदैन, पशु र मान्छे कहिले पनि मित्रतामा आउँदैन जति नै गरे पनि। तर प्रभुले उनीहरूलाई साथी भन्नुभयो। अनि सेम टाइम सेम सिजन परमेश्वर तपाईँको मेरो जीवन यही कुरा अहिलेको टाइममा माग गर्दै हुनुहुन्छ। आमेन।
अब प्रश्न आउँछ तपाईँको जीवनमा, जसै तपाईँले मेरो जीवन परमेश्वर इन्टिमेट एउटा घनिष्ठता खोज्नु मन पराउनुहुन्छ भने यो घनिष्ठता लागेर मात्रै हुन्छ? त्यसो भए हो ठिकै, घनिष्ठता सुन्न मनपर्छ, राम्रो, it's okay, good, तर मलाई के फाइदा भन्नुहुन्छ होला। अब म फाइदा बताउँछु। संसारमा हुँदा त फाइदै चाहिन्छ नि त, होइन र? अब त्यो फाइदा चाहिँ जसै तपाईँले म घनिष्ठतामा चाहिँ के हुन्छ भने त्यसले त्यो घनिष्ठताले चाहिँ तपाईँको जीवनमा अल्टिमेटम अटोमेटिकल्ली त्यो आशिष घनिष्ठताले खोलिदिन्छ। अनि जसै अब्राहम प्रभुसँग घनिष्ठ भयो, उनको जीवनमा प्रशस्तै सबै कुरा खोलिएको छ। अहिले म बताउन लागेको छु। अब दाउदको जीवन प्रभुसँग घनिष्ठताको उसले दाउदले माग गरे प्रभुसँग, अनि परमेश्वर उसको जीवनमा घनिष्ठता माग गर्नुभयो। त्यो मान्छे त्यसै रहेन। अनि चेलाको जीवन पहिले घनिष्ठतालाई राख्नुभयो, उनी त्यसै भएन, ठुलो उनको जीवन घनिष्ठतामा धेरै कुराहरू खोल्यो। अब म तपाईँलाई केही कुरा ल्याउन लागेको छु। घनिष्ठतामा चाहिँ खोलिने चाबीहरू के हो त भन्नुहोस् त। पहिलो कुरा चाहिँ नम्बर 1 चाहिँ अब्राहमको आशिष। अब्राहमलाई प्रभुले मित्र भन्नुभयो, तर मेरो साथी, you are my good friend मात्रै भन्नु भएन, तर उसको लाइफमा परमेश्वरले सबै कुरा खोलिदिनु भयो। अब अब्राहम त छैन अहिले, त त्यही अब्राहमको आशिष त जसै तपाईँले मैले भन्छ, प्रभु म पनि तपाईँसँग घनिष्ठतामा आउन माग्छु, मेरो जीवन पनि तपाईँसँग घनिष्ठतामा आफूलाई सबमिट गर्छु यदि भन्छ भनेदेखि चाहिँ अब्राहमको आशिषले तपाईँको जीवनमा मलाई के गर्छ भने अल्टिमेटम बल नगरिकनै खोलिनु थाल्छ। गलाती 3:13-14 पठाउन। हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मालाई प्राप्त गर्न सकौँ। अब यहाँनिर जसै अब्राहमलाई पहिले मित्र भन्दै गर्दा, अब्राहम प्रभुसँग इन्टिमेटबाट हिँड्दै गर्दा अब्राहमको चाहिँ सबै कुरा खोलेको छ। उत्पत्ति 13:2 हेर्ने धन सम्पत्ति खोलेको छ। उत्पत्ति 13, 14, 15तिर हेर्नुभयो त्यहाँनिर स्वर्गदूत आएर उसको पालमा बसेको छ, सँगै खानाहरू खाएको छ। अनि अझै त्यो 15तिर 15मा हेर्नुभयो भने त्यहाँनिर पौलले स्वर्गको त्यो आकाशको भिजन देखाउनु भएको छ। यति बेसी घनिष्ठता बढ्दै जाँदाखेरि चाहिँ यति बेसी उसको चाहिँ आत्माको इलाका पनि वृद्धि गर्न आशिष दिनुभयो। आफै खोलिन थाल्यो उसको लाइफमा सबै कुरा, उसको जीवन वृद्धिको सबै कुरा खोलियो आफै। अनि आज म के भन्छु भने अब त्यो आशिष चाहिँ तपाईँ र म एज अ उहाँसँग इन्टिमेट हुँदै गर्दा, घनिष्ठता हुँदै गर्दा अटोमेटिकली के हुन्छ, खोलिनु थाल्छ। आमेन। पहिला म जब म नि 15-16 वर्षदेखि क्रिस्चियन फ्यामिलीमा नै बसेको सानो उमेरदेखि, अनि मलाई भन्थ्यो प्रार्थना गरेर खाना आउँछ, प्रार्थना गरेर लाउनु आउँछ, प्रार्थना गरेर तेरो जिन्दगी चल्छ भन्थ्यो मलाई। क्रिस्चियन फ्यामिली हो। तर नि जब टाइम आउँथ्यो हामी जोसमा पुरा सघाउँथ्यो, हिँड्थ्यो। त्यति बेला पास्टरले जोसल चलाउनुहुन्थ्यो। अनि त्यो टाइममा हामी जानुपर्ने, ठिक जाने टाइममा चाहिँ नि त्यो उहाँहरूले नि यति साह्रो पैसाको थाक खोलिदिन्थ्यो, त्यही भन्ने मान्छेले नै नमागिकन। अनि आज म के भन्छु भने नि अटोमेटिकली नै तपाईँको जीवनमा परमेश्वरले सबै सोर्सहरू उगारिदिनुहुन्छ। अब यहाँनिर चाहिँ अब्राहमको आशिष तपाईँको जीवनमा जसै प्रभु तपाईँसँग म घनिष्ठतामा तपाईँको क्लोजनेसमा आफैले राख्छु भन्दै गर्दाखेरि चाहिँ त्यो घनिष्ठताले चाहिँ तपाईँ मेरो जीवनमा कलवरी क्रुसको रगतको बलिदानद्वारा चाहिँ सबै आशिष के हुन्छ भने खोलिनु थाल्छ। अनि त्यो बल गर्नु पर्दैन, रुई कराई गर्नु पर्दैन। म भित्र यो वचन मेडिटेट गर्दै गर्दाखेरि मलाई यो हप्ता भित्र लाग्यो, कसैले मैले लडाउनु पर्दैन।
कसैसँग म झुटको व्यवहार गर्नु पर्दैन, कसैसँग म छलको व्यवहार गर्नु पर्दैन, कसैसँग मैले त्यो बिटरनेसको व्यवहार गर्नु पर्दैन। यदि मैले उहाँसँग इन्टिमेट भएर हिँडेँ भने अब्राहमको आशिष मलाई के हुन्छ, अल्टिमेट पछ्याउन थाल्छ। अनि त्यो चाहिँ बल नगरिकन नै हो। अहिलेको समयमा के भन्छ, बल गर, लडाइँ गर, जित हासिल गर, अनि जति बल गरे त्यति सक्सेस। नराम्रो त छैन, सबै कुरा राम्रै होलान्। तर म के भन्छु, अब्राहमको जीवनमा चाहिँ सबै कुरा खोलिदिनु भयो उसको इन्टिमेसीले। अनि आज म के भन्छु भने त्यही अब्राहमको आश्रितको जीवन पनि के हुन्छ, इन्टिमेसीले खोलिदिनु सक्छ। तपाईँलाई ज्ञान चाहियो, प्रभुसँग इन्टिमेसीमा पुग्नुहोस् प्रभुसँग। अनि बुद्धि चाहियो, उहाँसँग पसौँ। सबै कुरा उहाँमा छ। अब्राहमले त्यही कुरा हासिल गर्यो। किन भन्दा चाहिँ प्रभुले कुनै टाइम उसलाई के गर्नुभयो, इन्टिमेसीमा बोलाउनु भयो। अनि अर्को कुरा म एकजना अर्को मान्छेको विषय लिन्छु। अर्को चाहिँ धन सम्पत्तिको आशिष पनि तपाईँको जीवनमा खोलिन्छ। पहिलो इतिहास 29:18 पद, तिनी धन सम्पत्ति र मानले पूर्ण भई पुरा उमेर पुगेर वृद्ध अवस्थामा मरे। तिनीपछि तिनको छोरा सोलोमन राजा भयो। यो चाहिँ दाउदको कुरा हो। अनि दाउदको जीवनमा के भने जसै उसले सबै कुरा परमेश्वर इन्टिमेट नजिकतामा घनिष्ठमा आफूले राख्यो, दाउदको जीवनमा के भने प्रभुले सबै कुरा दिनुभयो, धन, मान, इज्जत, सम्मान। अनि दाउदको जीवनमा हेऱ्यो भने ऊ मान पाउने मान्छे होइन, टुटेको मान्छे, बिटरनेसबाट गएको मान्छे, रिजेक्टेड मान्छे, गाली खाने मान्छे, भनाइ खाने मान्छे, चोट खाएको मान्छे, गैर मान्छे, अनि असफलले घेरेको मान्छे, अरूबाट थिचिएको मान्छे, पेलिएको मान्छे हो। तर प्रभुले उसको सबै कुरा दिनुभयो। अनि अहिलेको भाषामा, मेरो भाषामा के भन्छ भने ग्रास रुटबाट आएको मान्छे हो। उसको ब्याकग्राउन्ड सुन्दर छैन, उसको जीवन सुन्दर छैन, लडाइँ जिन्दगी चलिराखेको छ चारैपट्टि। तर त्यो मान्छेले प्रभुले के गर्नुभयो, सबै कुरा दिनुभयो। अनि त्यो चाहिँ उसले कमाएको होइन, फेरि भन्छु कमाएको होइन, उसले सबै कुरा प्रभुले दिनुभएको, कृपाले दिनुभएको। अनि आज म के भन्छु, परमेश्वरसँग इन्टिमेट राख्दा कतिमा चाहिँ खानु आउँछ र, तेरो पर्समा पैसा आउँछ र, जिन्दगी चल्छ प्रार्थनाले भन्छ। कतिमा धेरै मलाई भनेको, मैले जिन्दगी सामना गरेको पनि हो। तर आज म के भन्छु भने परमेश्वरले आफ्नो कृपामा सबै कुरा धनको इलाकादेखि पैसाको इलाकादेखि मान सम्मान इज्जत आशिष र सबै कुराहरू चाहिँ इन्टिमेसीले के गरिदिन्छ, खोलिदिन्छ। दाउदकै जीवन बोलेको है मैले। अब थर्ड मैले बताएको छु, अघि तपाईँले बताएको थिएँ चेलाहरूको जीवन प्रेरितको लाइफबाट। अब तेस्रो कुरा म तपाईँलाई के भन्छु भने दोबार भाग अभिषेक, यसलाई चाहिँ डबल पर्सन अनोइन्टिङ भन्न मन पराउँछ म। अनि डबल पर्सन अनोइन्टिङ पनि चेलाहरूको जीवन बलि के गर्नुभयो भने खोल्नु भयो। अनि प्रेरित 2:1-4 पद, जब पेन्तिकसको दिन आयो तिनीहरूले सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्रो जस्ता तिनीहरूका कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्मा तिनीहरूलाई दिनुभएको उच्चारण बावजुद तिनीहरू अन्य भाषामा बोल्न लागे। अब यो चाहिँ कति बेला भन्दा चाहिँ जब चेलाहरू प्रभुसँग के गर्यो, 3.5 वर्ष इन्टिमेसी भएर हिँड्यो। लुका 12 अध्यायमा प्रभुले भन्नुभयो तिम्रो चाहिँ मेरो मित्रहरू हौ। यूहन्ना 15 अध्यायमा भन्नुभयो 13-15 भन्नुभयो तिमीहरूलाई म मित्र भन्छु, दासदासी भन्दिनँ, नोकरहरू भन्दिनँ, साथी भन्छु। अनि 3.5 वर्षको त्यो प्रभुसँगको त्यो इन्टिमेटको प्रडक्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूको जीवन आफै बल नगरिकन जब उनीहरू प्रभुसँग बिदा भएर चाहिँ प्रभु स्वर्गमा जानुभयो, उनीलाई छोडेर जब उनीहरूको जीवन समय आयो, अनि एउटा घरमा बस्दै गर्दा एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, जब 8-9 दिन कति भएको थियो, बस्दै गर्दा अचानक पवित्र आत्मा अभिषेक ओर्लेर आउनु थाल्यो। अनि यो अभिषेक मोशाले चाहना गर्थ्यो, भेट्नु सकेन। एलियाले चाहना गर्थ्यो, भेट्नु सकेन। अरू अगमवक्ता चाहना गरेको भेट्नु सकेन। यस्तो चाहिँ डरलाग्दो अभिषेक उनीहरूमाथि आयो। अनि यो चाहिँ उनीहरूको बल र ताकत र क्षमताले थिएन। यस्तो चाहिँ मैले अभिषेक खनाउनु भयो। त्यो अभिषेकले गर्दा आज तपाईँ र म हाम्रो अस्तित्व यो चर्चमा छ। अनि यसलाई चाहिँ म के भन्छ, डबल पर्सन अनोइन्टिङ भन्न मन पराउँछु। योभन्दा ठुलो अभिषेक नयाँ करारमा छँदै छैन। पुरानो समयमा कतिजनाको जीवनमा आउँथ्यो, केही समय उनीहरू नर्मल भइहाल्थ्यो। अभिषेक आयो, ठुलो काम हुन्थ्यो, फेरि नर्मल रेन्जमा उनीहरू गइहाल्थ्यो। त यो अभिषेकमा चाहिँ उनीहरू नर्मलपनमा फेरि फर्केर जान्थेन। सधैँ त्यो अभिषेकमा उनीहरू के गर्थ्यो, जिउँथ्यो, अझै बढ्दै जान्थ्यो। बेनीले भन्छ, एक दिन बिहानै उसको यङ टाइममा एक दिन बस्दै गर्दाखेरि चाहिँ बेनीलाई पवित्र आत्मा भनेको छ, गुड मर्निङ बेनी हिन भनेर भनेको छ क्या त। छक्कै पर्छ त्यो मान्छे, अरे कसले चाहिँ मलाई गुड मर्निङ भन्दैछ यो बिहानी? अनि पछि उसले पवित्र आत्माको आवाजलाई सुनेको छ अनि भन्छ, अब म पनि तपाईँलाई के भन्छु, गुड मर्निङ होली स्पिरिट भन्छु। अनि त्यहाँबाट त्यो मान्छेले गुड मर्निङ होली स्पिरिट भन्ने किताब लेखेको छ। त्यो चाहिँ इन्टिमेसी हो। पवित्र आत्मा तपाईँसँग इन्टिमेसी रिलेसनसिप राख्नुहुन्छ। जब त्यो मान्छे रुममा जान्थ्यो, रुममा बस्थ्यो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, अब कति बस्थ्यो थाहा छैन। जब त्यो मान्छे ग्रक्क दैलो खोलेर बाहिर आउँदै गर्दाखेरि नि बाहिर जो छ त्यो मान्छे स्ल्यान हुन्थ्यो। लडीबडी गरेर रुएर कराएर केही पनि भनेको हुन्थेन, मान्छे रुई कराई गर्थ्यो। अनि जब त्यो मान्छे फेरि एउटा रुममाबाट बस्थ्यो, अनि जब त्यो मान्छे लाख हजार मान्छे क्राउडमा बसेको हुन्थ्यो, अनि त्यो मान्छे जसै त्यो मान्छे चाहिँ प्लेटफर्ममा जान्थ्यो, बिचको त्यो प्लेटफर्ममा जाँदै गर्दाखेरि हजारौँ मान्छेले वचन बोल्नु पर्थेन, स्ल्यान हुन्थ्यो, मान्छे रुई कराई गर्थ्यो। अनि त्यति बेला भन्छ, good morning Holy Spirit, you are the my senior partner, उसले भनेको छ। अनि आज म के भन्छु भनेदेखि नि, अभिषेक चाहिँ तपाईँले कमाउन सक्नुहुन्न। अभिषेक त उहाँको कृपाबाट, उहाँको इन्टिमेसीबाट तपाईँको आफै रिलिज हुने कुरा हो। हो, अनोइन्टीको दाम छ, महँगो छ। त्यो चाहिँ बल गरेर अर्काकोबाट लिँदा कसरी हुन्छ, हात राखी मागेर हुन्छ कि कराएर हुन्छ कि थुतेर हुन्छ कि लुटेर हुन्छ कि बल गरेर हुन्छ कि 50 दिन, 1 महिना, 3 महिना फास्टिङ बसेर हुन्छ, केही समय होला, तर सधैँ त्यस्तो हुँदैन। तर आज म के भन्छु, अभिषेक चाहिँ इन्टिमेसीबाट बग्छ। अनि नयाँ करारको अनोइन्टिङ चाहिँ त्यो चाहिँ फर्केर नर्मल हुँदैन। त्यो मान्छे आयो झट्टै गयो, आयो झट्टै गयो, त्यस्तो हुँदैन। नयाँ करारको अनोइन्टिङ चाहिँ सधैँभरि रहन्छ। पहिलो यूहन्ना 2:27 पदले भन्छ, उहाँबाट अर्को अभिषेक सधैँभरि तिमीहरूसँग रहन्छ भनेको छ। अनि त्यो नर्मल रेन्जमा फर्केर जाने अनोइन्टिङ हुँदैन। अनि यो चाहिँ डबल पर्सन अनोइन्टिङ हो। अनि तपाईँलाई लाग्छ म उहाँसँग इन्टिमेट हुन्छु भने नि तपाईँको जीवनमा अभिषेकको कमी हुँदैन, नम्बर 1। धन सम्पत्ति कमी हुँदैन, नम्बर 2। अनि अब्राहमको फुलनेस, अनि अब्राहमको राखेको होलनेस ब्लेसिङ्सहरू तपाईँको जीवनमा कलवरी क्रुसको रगतद्वारा खोलिन्छ। बल नगरिकन, छेउको साथी भन्नुहोस् त, बल नगरिकन भन्नुहोस् त, न धोतीकन, न चोरिकन, न लडाइकन, इमान्दारिताले, इन्टिमेसीले। अनि परमेश्वरले सेम कुरा तपाईँ र ममा ल्याउनु अब। आमेन। आउनुहोस्, हामी यति आराधना गर्न लागेका छौँ यति बेला।